मैले धेरै भाषा सिकेँ। यस्तो छ हेर्नुहोस्, एउटा चाहिँ कस्तो लाग्छ भने हाम्रो साउथ एसियामा, दक्षिण एसियामा धेरै भाषाभाषीहरू बस्छन् होइन त। जस्तो नेपालमा पनि हाम्रो चाहिँ नेपाली भाषा धेरै मानिसले बोल्ने भए तापनि जस्तो काठमाडौँमा बस्ने मान्छेले सहजै नेवारी सिकेको हुन्छ, अनि उसलाई मैथिली पनि आउँछ होला, भोजपुरी पनि आउँछ होला, हिन्दी पनि यसै पनि आइरहेको हुन्छ कि। भनेपछि त्यो एउटा हाम्रो लागि सौभाग्यको कुरा हो होइन। त्यो सौभाग्य मैले पनि पाएँ। त्यसले गर्दाखेरि म त अवधि भाषी ठाउँमा जन्मिएको, अब त्यहाँ जाँदाखेरि अवधि भाषा पनि सुन्ने मौका भयो। अनि त्यसपछि बनारसमा हुर्किएँ, हिन्दी पनि सुने, भोजपुरी पनि सुने होइन, संस्कृत पनि सुने। त्यसरी ती भाषाहरू मलाई आए। अनि पछि गएर मैले अङ्ग्रेजी पनि आफै पढेको, अनि अङ्ग्रेजी पनि पढेर आयो। त्यसपछि गएर उहाँ गएपछि जर्मन भाषा सिक्नु पर्यो। त्योभन्दा पहिले मैले जापानिज भाषा सिकेकी थिएँ। अनि उहाँ गएपछि नेवारी पनि सिकेँ, लिम्बू भाषा पनि सिकेँ, उर्दू उस्तै उस्तै भए तापनि लेख्न पनि सिकेँ मैले। उर्दू म राम्रोसँग बुझ्छु अनि बुझ्नलाई गाह्रो छैन हिन्दी जानेको हुनाले, तर पनि लेख्न पनि सिकेँ मैले, पढ्न पनि सिकेँ।
ए।
तर यस्तो रहेछ यो भाषा भन्ने कुरा जब हामी अभ्यास गर्दैनौँ नि त्यसपछि बिर्सिँदै जाने रहेछ। तर यो चाहिँ पौडी नखेलेको जस्तै पछि कुनै बेला यदि त्योसँग फेरि सम्पर्क भयो भने बिस्तारै बिस्तारै सम्झिन्छ।
फेरि हुन्छ याद।